नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ। सिर्जना र जुन बसन्तेको सम्बन्धमा चाहिँ अर्को फेरि एउटा ट्विस्ट आउने सम्भावना देखिन्छ। सिर्जनाले जुन केसरी घरमा आउँदाखेरि सासूले त आउनु पर्दैन, अब उसको श्रीमानले बाहिरी केटी आउँदा नराम्रो हुन्छ भन्ने कुरा गरेपछि सिर्जनाले त्यसलाई इन्कार गरेकी थिइन्। म कुनै नराम्रो मान्दिनँ, केसरी जुन बेला चाहन्छ त्यो बेला आउन सक्छ, म उसलाई बाधा अर्जन गर्दिनँ। यस्तै कुरामा अब सिर्जनाले के डिभोर्सको कुरा आफ्नो बुबालाई भन्छिन् होला या भन्दिनन् होला, थाहा पाउनका लागि हामीले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। बुढा टेन्सनले घुमिरहेका छन्। फोन फोन के टेन्सन पर्यो फेरि बुढालाई अहिले आइसक्यो, सबै कुरा मिल्दै त थियो।
फेरि के भयो तपाईँलाई?
त्यही भन्छु क्या म।
अब सिर्जना आफैले बसन्तलाई अर्को बिहे गर भनेर अनुमति दिएपछि तपाईँको टाउको किन दुख्यो?
के हो?
त्यसै हुन्छ बिहे। हाम्रो पालामा जस्तो सजिलै दोस्रो बिहे गर्न मिल्दैन। मुखले भनेर दिएको सहमतिलाई कानुनले मान्दैन। कुनै खास कारण बिना दोस्रो बिहे गर्यो भने बहुविवाहको मुद्दा लाग्छ। तिम्रो छोरो र केसरी दुवै जाकिन्छन् जेलमा।
बिचरी सिर्जना सोझी छे, उसले किन त्यस्तो गर्छ र?
कसको मनभित्रको कुरा कसलाई थाहा हुन्छ र? तिमी आफैलाई हेर, हिजो घरभित्र पस्नै दिन्न भनेकी बुहारीलाई आज माया गरेर राखेकी छौ। भोलि सिर्जनाको पनि मन फेरिएर आफ्नो बोली फेर्न के बेर? अझ उसले त बसन्तसँग बदला लिन पनि यस्तो गरेकी हुन सक्छ। कि त सिर्जना र बसन्त मिलेर सँगै बसेको सबैभन्दा राम्रो। यदि सँगै बस्न सक्दैनन् भने डिभोर्स नगरी दोस्रो बिहे कुनै हालतमा हुँदैन। बुझ्यौ?
डिभोर्स त म हुनै दिन्न। कि त सिर्जनाले केही नलिकन डिभोर्स गर्छु भन्नु पर्यो। अब आधी अंश लिएर डिभोर्स गर्ने हो भने अर्को बिहे किन गर्नु पर्यो?
तिम्रो यस्तो बुद्धि पहिले आएको भए घरमा यत्रो कलह हुँदैन थियो त। अब उता केसरीलाई गएर बसन्त र त बिहे गर भनेर त्यत्रो बिन्ती गरेर आएका छौँ। यता घर छोडेर गएकी बुहारी फेरि घरमै आई। अब कसलाई के भन्नु, हामी पो अप्ठ्यारोमा पर्यौँ।
केही अप्ठ्यारो भएको छैन। अब बसन्तको निधारमै दुईटी स्वास्नी बिहे गर्न लेखेको रहेछ। निधारमा लेखेको कुरा हामीले मेटाएर मेटिँदैन क्या।
कस्तो कुरा नबुझे कि दुईटी स्वास्नी बिहे गर्न मिल्दैन के?
कस्तो नमिल्ने हो र? सिर्जना आफैले मुद्दा नहालेसम्म कानुन आफै घरमा आएर डोर्याएर लैजाँदैन होला क्यारे।
यति हुँदा पनि सिर्जनाका आफन्त यसै चुप्प लागेर बस्छन् होला नि।
त्यही त।
शत्रु लागेर भए पनि सिर्जनालाई उचालेर मुद्दा हाल्न लगाउँछन्। अरू केस जस्तो होइन यो। एकचोटि मुद्दा परेपछि फिर्ता लिएर मिलापत्र गर्न।
उसो भए के गर्ने त?
भन आफ्नो भाइलाई, सिर्जना बाउलाई भनेर, नत्र भोलि त्यसले हामीलाई दोष दिन्छ।
तपाईँले भन्नु न त, तपाईँको पनि त सालो हो क्यारे।
भिनाजु नमस्कार।
नमस्कार, सन्चै छस्?
सन्चै छु भिनाजु।
त्यता सबै ठिकै होला क्यारे?
खै के ठिक छ भन्नु, घरमा के पसेको हो कोनि, कहिले शान्ति नहुने भयो।
ठिकै छ यता ठिक।
के भो फेरि?
सिर्जना बाउलाई आफू हुँदा हुँदै बसन्तको बिहे केसरीसँग गराउनु भनेर अनुमति दिए।
नहुने कुरा किन त्यसो भन्छ सिर्जनाले? पक्कै तपाईँहरूले दबाब दिनुभयो होला कि बसन्त भान्जाले नि जबरजस्ती त्यसो भन्न लगाउनु भयो?
हामीले केही भनेकै छैनौँ। अब त आफै आएर सम्झा उसलाई। बसन्तसँग सकभर मिलेर बस्न भन्। बरु यो गाउँ छोडेर अन्तै कतै गएर बस्छन् भने बसुन्, होइन सँगै बस्न सक्दैनन् भने डिभोर्स गर्न लगा। सधैँको किचलो सहेर बस्न सकिँदैन अब।
म पो अनाहकमा फसेँ, कस्तो दिनमा यिनीहरूको बिहेको कुरा लिएर गएको रहेछु। अब म पनि थाकेँ, अन्तिमचोटि मिलाउने कोसिस गर्छु, नभए जेसुकै गरौँ।
जे गर्ने हो गरिहाल। अहिले राखेँ।
एउटा कुरा, एकछिन एकछिन, बसन्तेको बिहे गर्ने कि नगर्ने भन्ने कुरा उसलाई मामालाई सोधेर थाहा हुन्छ, सालोलाई सोधेर थाहा हुन्छ। बाबुआमाले बिहे गर्दिन्न तेरो, हामी यही बुहारी स्वीकार्छौँ होइन भने किन बिहे गरिस् त तैँले? यदि बिहे गर्नु केसरीलाई फेरि बिहे गर्ने थियो त भनेर चाहिँ जबरजस्ती गरेर चाहिँ सिर्जनासँगकै बिहेलाई कन्टिन्यू गर्ने पनि हुन्छ नि त। सिर्जनाले बिहे गर भन्दैमा बिहे गर्ने, नगर भन्दैमा नगर्ने भन्ने कुरा त हुँदैन नि त। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अरूलाई सोध्ने कुरा होइन, आफूले के निर्णय लिने भन्ने कुरा हो क्या। यहाँनिर बसन्तेले अब केसरीलाई के गर्दैछ, यस्तो औषधि खान गर्दैछ भने मान्छेको
तँलाई मेरो जिन्दगी देखेर दया लाग्दो हो है?
दया होइन, बरु गर्वले छाती फुल्छ। त सानोतिनो सङ्घर्षले यहाँसम्म आएकी होइनस्। तेरो जिन्दगीबाट मैले धेरै कुरा सिकेको छु। जब जिन्दगीमा सबै सिद्धिएर के गर्ने साहस टुट्छ नि, तँलाई फर्केर हेर्ने हो भने बाँच्ने हिम्मत पलाएर आउँछ। तैँले आफैलाई चिन्न सकेकी छैनस्। तेरो सङ्घर्ष अरूको लागि ठुलो पाठशाला हुन सक्छ।
आज अलि सन्चो छैन, के भयो हो, भर्खरैसम्म ठिक थियो, नुहाइदिएको होइन, ख्यास ख्यास पो लाग्न थाल्यो बा।
बरु किताब लेख, तेरो जीवनीबाट अरूले जीवन बुझ्न सकुन्।
किताब त होइन, मनको कुरा लेखेर एउटा डायरी भरेकी थिएँ।
जाडो मौसम पनि होइन, फेरि गर्मी लागिसकेको छ।
तँलाई देखाउँछु पनि भनेकी थिएँ, तर अस्ति रिसको झोकमा सबै च्यातेर फाल्थेँ।
फेरि लेख्न, के बिग्रियो र? सबै कुरा तेरो दिमागमा छ।
तँलाई एउटा कुरा सोधौँ,
सोध्न,
मलाई नडाँटी भन् त, तँ सिर्जनासँग खुसी छस् कि नै
के प्रश्न हो यो?
भन्न।
खुसी छु कि बेखुसी थाहा छैन, तर उसँग छुटिँदा मन भारी भएको थियो। उसँग सुरुवातबाटै राम्रोसँग खुल्न सकिनँ। उसँग जबरजस्ती बिहे गरेर उसको जीवन बर्बाद पारेको पश्चातापले उसको सामु मेरो शिर कहिल्यै उचो भएन। यति हुँदा पनि उसले मलाई माया गरेको देख्दा म आत्तिन्छु। आफूलाई माया गर्ने मान्छे सबैलाई आफ्नो बनाउन सकिँदैन। ऊ मेरै भएर पनि मैले उसलाई माया दिन नसक्दा ग्लानी हुन्छ।
किन त्यस्तो सोच्छस्? खुल्ला मनले उसैलाई माया गरेर हेर्न। हेर, माया भनेको कुनै एकजनासँग मात्रै हुन्छ भन्ने भ्रम मात्रै हो। माया त हर कोहीसँग हुन सक्छ। बस एकजनाको भएपछि उसैसँग इमान्दार र अनुशासनमा रहनुपर्छ। यदि कुनै कारणवश छुट्टिनु पर्यो भने जीवन त्यहीँ रोकिँदैन, अगाडि बढ्नुपर्छ। के थाहा, हेर्दै जाँदा बाटोमा अर्को माया गर्ने मान्छे भेटिन्छ कि?
उसो भए तैँले अब एक्लै हिँड्ने निर्णय गरिस्।
त्यही उत्तम होइन र?
सिर्जनाले के भनेर गएकी थिए बिर्सिस? ऊ अब मसँग जोडिनै चाहन्न। मैले उसलाई कहिले माया गर्न सक्दिनँ भन्नेमा ढुक्क भइसकेँ। त्यही भएर हाम्रो बिहे गर्न लागि परेकी छ। तँ फेरि उसैलाई माया गर भन्छस्। तिमीहरू दुवैले के गर्न खोजेका हौ म केही बुझ्दिनँ।
मैले सिर्जनाको आँखा पढेकी छु। ऊ अझै तँसँग छुटिन चाहेकी छैन। ठुली आमाले नचाहेकै कारण डिभोर्स गरेकी हो।
उसले भन्छ उसलाई माया गर, उसले भन्छ
अहिले ठुली आमाले माया गर्न थालेपछि उसलाई पछुतो लागेको छ। उसले भन्न मात्रै नसकेकी हो। ऊ यहाँ अहिले तेरै मायाले आएकी हो। मेरो चिन्ता नगर। मेरो कारणले आफ्नो बनिसकेको घर नबिगार। सिर्जना गलत मान्छे हुन्थी भने म आफै तिमीहरूलाई छुटाउँथे, तर ऊ असल छे। असल मान्छेलाई कहिले पनि गलत गर्नु हुँदैन, बुझिस्?
हान्नुपर्छ कि के हुन्छ, हान्नु रोकिहाल्छ।
बुवा चिया।
तैँले साँच्चीकै भनेकी होस् नि बसन्तको बिहे केसरीसँग गराउनु भनेर।
म सानो केटाकेटी होइन आमा, मैले धेरै सोचविचार गरेर यो निर्णय गरेकी हुँ।
तिमीले भनेर मात्र हुँदैन। तिमी हुँदाहुँदै बसन्तले अर्की ल्याउन मान्नु पर्यो, अनि केसरीले पनि सौतामाथि आउन मान्नु पर्यो। त्यसै कहाँ हुन्छ?
मैले उहाँहरूसँग कुरा गरिसकेकी छु, अब तपाईँहरूले साथ मात्रै दिए पुग्छ।
ए महेश, बिहानै आइपुगिसक्छ त, आइज बस।
रातभरि निन्द्रा लागे पो। तपाईँहरूको घरको झगडाले मेरो जिन्दगी चौपट हुन लाग्यो।
सिर्जना, जा मामालाई पनि एक कप चिया लिएर आइज त।
पर्दैन ल्याउनु, म यहाँ चिया खान आएको होइन। अनि तिम्रो मती बिग्रियो के भने कि बसन्तलाई अर्को केटीसँग बिहे गर्न अनुमति दिएर आफ्नै खुट्टामा बन्चरो हानेको पनि यसो पाएनौ?
भन्छ र त मैले पहिले हानिसकेकी छु, अब कुनै दुखाइ छैन।
तिमीसँग त म पछि कुरा गर्छु। बसन्त भान्जा खोइ?
गोठतिर होला, अहिले आइहाल्छ।
दाइ त केसरी दिदीकोमा हुनुहुन्छ, म त्यहाँ भर्खर दुध पुऱ्याएर आउँदैछु। केसरी दिदी बिरामी भएर दाइले रातभरि कुर्नु भएको रहेछ।
होइन, आफ्नै छोरो कहाँ गएको छ भन्ने पनि थाहा छैन होइन तपाईँहरूलाई? भयो, तपाईँहरूसँग कुरा गरेर केही फाइदा छैन, म आफै कुरा गर्छु भान्जासँग।
तँलाई जान्ने भएर किन बोल्नु परेको? कहाँ को मान्छेसँग के कुरा हुँदैछ बुझेर बोल्नु पर्दैन?
मैले के नराम्रो बोलेको छु र? तपाईँहरूलाई थाहा थिएन र दाइ त्यहाँ बसेको?
कहिलेकाहीँ राम्रो बोल्दा पनि अर्थको अनर्थ लाग्छ। बोल्नेले सही भन्छ, बुझ्नेले गलत बुझ्छ।
त्यति गहिरो कुरा बुझ्ने भएको भए म किन गोठालो हुनु पर्थ्यो र? गल्ती भयो, माफ गरिदिनु।
केटोले सही दनक दियो है, गहिरो कुरा बुझ्ने भए किन गोठालो हुन्थ्यो होइन? त्यसलाई के थाहा त्यहाँ गएर त्यो बोल्नुपर्छ पर्दैन भन्ने कुरा, सधैँ बोलिरहेको कुरा बोलिदियो, कुरा त्यही त हो।
बेला केटोले नि झटाडै चाहिँ खतरा दिइरहेको हुन्छ क्या बुढाहरूलाई।
भान्जा।
मामा नमस्कार।
के अचम्म हो यो? भान्जालाई भेट्न भनेर घरमा आएको, तपाईँको बास त यतातिर पो हुन थालेको रहेछ। अब सधैँ यतै बसिन्छ कि घरतिर पनि लागिन्छ?
केसरी बिरामी छ, त्यही भएर आएको। यसमा आपत्ति जनाउनु पर्ने कुरा के छ?
आपत्तिको कुरा होइन, तपाईँ नै बस्नुपर्ने के पर्यो त्यस्तो? उसका कोही आफन्त छैनन्? के हो केसरी, हाम्रो भान्जाको त मती बिग्रियो बिग्रियो, तिम्रो त सधैँ थियो होला। उसलाई सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा उल्टै उसको घरबार बिगार्न लागि पर्दा तिमीलाई लाज लाग्दैन?
राम्रोसँग कुरा नबुझी अरूलाई यसै आरोप लगाएर नबोल्नु मामा। मैले कसैको घरबार बिगारेकी छैन, बरु उल्टै आफ्नो जीवन नर्क बनाएर भए पनि यिनीहरूको जीवन स्वर्ग होस् भन्ने चाहना मनमा राखेकी छु। अब यिनीहरू एक हुन सकेनन्, मलाई किन दोष दिनुहुन्छ?
तिमी हुन्न थियौ भने यिनीहरू सजिलै एक हुन्थे। तिम्रै कारणले यिनीहरूको सम्बन्ध राम्रो नभएको हो।
भनेपछि मैले यिनीहरूको घर बसाल्न मेरो आफ्नै जीवनको बलिदान दिनुपर्ने हो? मैले मेरो यो घर छोडेर अन्तै जानुपर्ने हो? मैले मेरो जिन्दगी अरूको इसारामा जिउनु पर्ने हो? माफ गर्नुहोला, मैले कसैको केही बिगारेकी छैन। त्यही भएर बोल्नु अगाडि सोचेर सम्झेर बोल्नु होला।
हुन त अरूलाई के दोष दिनु, आफ्नै माल अगतिलो भएपछि। झन् हिजो मैले तपाईँलाई भेटेर त्यत्रो सम्झाएको होइन, अब सिर्जनासँग मिलेर बस्नु, दायाँ बायाँ नसोच्नु भनेर। तपाईँलाई भेटेर घर पुग्न लागेको थिएँ, लौ सिर्जनाले त केसरी र बसन्तको बिहे गराउन राजी भई तँ आएर सम्झाइदे भनेर भिनाजु फोन गर्नुहुन्छ। कुरा सुनेर मेरो त रिसले पारो तात्यो। मेरो अब कुनै काम नभएको जस्तो तपाईँहरूको घर झगडा सम्हाल्दै बसौँ म अब।
किन यसरी चर्केर बोल्नुहुन्छ? कतै न कतै यो सब हुनुमा तपाईँ पनि दोषी हुनुहुन्छ। ऊ बेलामा बासँग लागेर मेरो बिहे नगराइदिएको भए, मैले सिर्जनालाई लेखेको चिठी नफेरिदिएको भए न आज तपाईँले दुःख पाउनुहुन्थ्यो, न हामी तिनजनाको जिन्दगी बर्बाद हुन्थ्यो।
जे नहुनु भइसक्यो, अब पछुतो मानेर के गर्नु? भइसकेको कुरालाई मिलाउँदै अगाडि बढ्ने हो।
जानुहोस् अहिले, केसरी बिरामी छ, अर्को दिन कुरा गरौँला।
के को अर्को दिन? छिनोफानो आजै हुन्छ, त्यो पनि पुण्य दाईको अगाडि गएर सबै कुरा आफै भन्नु। म तपाईँहरूको झगडामा पर्दिनँ अब।
सुन्नु भएन, मलाई आज फुर्सद छैन।
तपाईँले फुर्सद छैन भनेर हुन्छ? म तपाईँलाई घिसारेर भए पनि लैजान्छु।
जा बसन्त, यहाँ मेरो घरमा बसेर झगडा नगर। बेकारमा केसरीले गर्दा बसन्तले आफ्नो घर व्यवहारै सम्हाल्न छोडेर केसरीसँग बसेको छ भनेर तेरो र मेरो दुवैको चरित्रमाथि औँला उठाउँछन्। यदि मेरो खुसी चाहन्छस् भने अब कामै नपरी यहाँ नआइज।
सुन्नु भएन के भन्यो उसले? हिँड्नु अब।
हजुर, गाह्रो छ हौ, गाह्रो छ। कति मिलाउनु, मिलाउनै हुनु जस्तो गाह्रो केही छैन। लगाउनु गाह्रो छ।
सिर्जना, अब तिमी र बसन्त खुर्कन मसँग हिँडिहाल।
कहाँ जाने हो?
सिर्जनाको माइती। अब त्यहाँ गएर पुण्य दाई सामुन्ने सबै कुरा आफै भन। म सक्दिनँ अब सधैँ तपाईँहरूको घरभित्रको कलहको साक्षी बन्नलाई।
तातो रिस नगर, के गर्दा ठिक हुन्छ आइज बसेर छलफल गरौँ।
परे छैन छलफल गर्नलाई। सधैँ मलाई अप्ठ्यारोमा पार्न बाहेक के काम जान्नुभएको छ र तपाईँहरूले? बिना कारण सबैको नजरमा नराम्रो हुने काम गर्दिनँ म अब। यिनीहरू दुवैजना आफै जान्छन्, पुण्य दाई सामुन्ने गएर सबै कुरा भन्छन्।
भन्नु नि पर्छ, सधैँ यसरी लुकाएर साध्य पनि हुँदैन।
केसरीसँग बिहे गर्न लागेको कुरा पनि भन्छन्, अनि कसैलाई थाहा नदिई डिभोर्स गरेको कुरा पनि भन्छन्।
के रे, कहिले गरे यिनीहरूले डिभोर्स?
सोध्नुहोस् आफ्नै छोरा बुहारीलाई। अब त बुहारी पनि भन्न मिलेन क्यारे। उता बुवालाई साँचो कुरा भन्न नसकेर यता आएर बुहारीको नाटक गरेको रहेछौ होइन तिमीले पनि?
सबै कुरा भन्ने बुढाले नाटक
उसले नाटक गरेकी होइनन्। ऊ पहिला पनि बुहारी थिए, अहिले पनि बुहारी छे।
के छ र आधार बुहारी भन्ने? अब तपाईँले जोसँग बिहे गरे पनि सिर्जनाले केही गर्न सक्दिन। अब सिर्जनाको अनुमति बिना त्यही केसरीसँगै बिहे गरे हुन्छ, बुझ्नुभयो भिनाजु? अब लाग्दैन बहुविवाहको मुद्दा, जाँदैन भान्जा जेलमा। तपाईँले चाहे जस्तै भयो दिदी, बाटो खुल्यो। अब भित्र्याउनुहोस् आफूलाई मन परेको बुहारी घरमा।
किन सहिलो कुरा गरेको? पागल भएस् कि क्या हो?
म त सधैँ छु, पागल त अब तपाईँलाई भन्छन्। यति राम्री शील स्वभाव भएकी बुहारीलाई घरबाट निकालेर केसरीलाई भित्र्याउँदा थुक्छन् अब तपाईँहरूलाई मान्छेले। उहाँको यति इज्जत पनि माटोमा मिल्छ, बुझ्नुभयो?
कसले निकाल्यो यसलाई? मैले त अब बुहारी भनेर स्वीकार गरिसकेँ।
यो त तपाईँको नाटक हो। उसले डिभोर्स गरेर तपाईँको सम्पत्ति लान्छे भन्ने लोभले तपाईँले माया गरे जस्तो गर्नुभएको। अब त डिभोर्स भएको थाहा पाउनुभयो, निकालिहाल्नुहुन्छ नि होइन?
चुप लाग। पहिला जे भयो भयो, अब जेसुकै भयो नि ऊ मेरो बुहारी हो।
त्यसो भए डिभोर्स भइसकेपछि पनि उसलाई बुहारी मान्नुहुन्छ?
किन नमान्नु? बक्कै त सिन्दुर पोते लगाएर ल्याएकी बुहारी हो। त्यो के जाति डिभोर्स गर्दैमा सम्बन्ध छुट्छ? हिँड बुहारी भित्र, यसका कुरा नसुन।
भयो, अब मलाई बुहारी नभन्नु। मैले मनमा अग्लो पर्खाल बनाएर उहाँसँगको मायालाई छेकेर छुटिने निर्णय गरेकी हुँ। अब त्यो पर्खाल भत्काएर फेरि फर्केर यो घरको बुहारी हुनु मन छैन।
एकपटक राम्रोसँग सोच बुहारी, जिन्दगीले तिमीसँग लिएको कठिन परीक्षा हो यो। यो बेला सही निर्णय लिन सकिनु भने जीवनभर पस्ताउनु पर्छ।
बुवाले ठिक भन्नुभयो, पहिलाको कुरा सम्झेर गलत कदम नचाल्नु। मलाई थाहा छ तिमीले मलाई कति माया गर्छौ भनेर। अब आमाले पनि बुहारी मान्नुभयो। मैले विगतमा गरेको गल्ती मैले पनि सुधार्छु। तिमी यहीँ बस, नजाऊ।
के गर्ने त?
जुना,
हेरे हेरे भइगयो।
निर्मला भाउजू हुनुहुन्न घरमा?
भित्र पूजा गर्दै हुनुहुन्छ।
ए, दुध खनाएर ल्याइदिउ न त। ल्याऊ।
कुन चाहिँ केटो आइपुग्यो?
बाबु, यो निर्मलाजीको घर हो?
केटी माग्न आइपुग्यो के?
हो, कताबाट आउनुभयो?
टाढैबाट भन्नु पर्यो। अनि बाबु चाहिँ को नि?
म यही गाउँको, यहाँ दुध ल्याउने गरेको छु।
ए, कतिको बेच्नुहुन्छ? आम्दानी त राम्रै होला।
मालिक भए पो, यो त गोठालो हो, यसलाई के थाहा कति आम्दानी हुन्छ भनेर।
नमस्कार है हजुर, हामी त आयौँ।
नमस्कार हजुर। सन्तोष, उहाँहरूलाई कुर्सी मिलाइदिनु। बसौँ हजुर।
जाउँ ल।
जुनाको हात माग्न आउनु भएको। साँच्चै बाबु कुन देशमा बस्ने अरे?
कतारमा।
जान्छस् त पनि? जान्छस् भने म बाबुले भिसा पठाइदिनुहुन्छ।
भयो, मलाई आफ्नै देशमा गोठालो भएर गोबर सोर्नुमा गर्व छ, अर्काको देशमा गएर दास हुनुभन्दा।
मैले भने नि बेला बेला यसले डायलग कडा हान्छ भनेर।
गोठालो भनेर के गर्नु, साह्रै मात्तेको छ।
तर भाइले सही कुरा गर्नुभयो।
छोडिदिनुहोस् यस्ता कुरा, बरु भन्नु न केटी कस्तो लाग्यो? मेरो आफ्नै भाइकी छोरी हो। ल, यति राम्रै मान्छेले किन न्याउरो मुख लगाए? जा बरु चिया बनाएर ले। केटी अलि सानी छ, त्यही भएर मन दुखाकी होली।
ओ सन्तोष, तँ जुना कहाँ दुध पुर्याएर आएको होस् अनि के भयो तँलाई? किन अँध्यारो मुख लाग्यो?
त्यो निर्मला भाउजूले उसको घरमा आएको पाहुनाको अगाडि मेरो अपमान गरेर बोलिन्।
के भन्ने?
अर्काको घरमा गोठालो बसेको भनेर त्यो विदेशमा काम गरेर आएको मान्छे भन्दा मलाई गिराएर भनिन्।
त्यो छुच्ची आदमीले भन्ने मन दुखाउनु पर्छ त मुला। साथी ती मान्छे ती कहाँबाट आएका रहेछन्?
खै जुनाको हात माग्न आएको अरे। हेर्न, म त्यो निर्मला भाउजूको अगाडि मालिक बनेर देखाउँछु।
के रहेको त फेरि?
जुना, त पनि बस्न एकछिन।
नानी त सानै रहेछिन् अनि पढ्दै पनि रहेछिन्। उता हाम्रो घरमा पनि हामी बाउ छोरा मात्रै छौँ। यो बिहे गरेर विदेश गएपछि यिनै नानीले घर सम्हाल्नुपर्छ, सकिन्छ त?
किन नसक्नु, यो घर धानेकै यसैले हो। मलाई त यसको बिहे गरेर पठाउनै मन थिएन, तर के गर्नु, अर्काको नासो आफू खुसी गर्न पनि मिलेन। आजसम्म पालेर यत्री बनाए, बिहे गरेर पठाइदिन पाए घर गरी खान्थी भनेर हो। विवेक बाबु कहाँ पुगेर आउनुभयो? केही काम थियो कि?
जुना, के हुँदैछ यहाँ?
केही पनि भएको छैन, उहाँहरू पाहुना आउनुभएको छ, केही काम भए पछि आउनु न है।
मैले भनेको सुन्नौ? को उहाँहरू?
बाँड्दै कान्छ, बाँड्दै।
मेरो बिहेको लागि आउनुभएको।
जुनासँग मेरो बिहे हुने कुरा छ, तपाईँहरू यहाँबाट खुल्क गइहाल्नुहोस्।
के रे, के भनिस्? कसले भन्यो तेरो र जुनाको बिहे हुन्छ भनेर? तँ यहाँबाट खुर्का गइहाल।
तपाईँले सुन्नु भएन? यहाँबाट खुर्क गइहाल्नुहोस्, म त यसैले हानेर किनिदिन्छु म।
नडराउनुहोस् हजुर, यसै धम्क्याएको मात्रै हो।
नडराएर के गर्नु, झ्याम्मा हानिदिइहाल्यो भने के हुन्छ? भीम बाबु, यो घरमा बेसे हुँदैन।
तपाईँले मेरो असली रूप देख्नु भएको छैन। म मेरै बाबाआमालाई किन्न नडराउने मान्छे हो। तपाईँ त कुन खेतको मुला हो र? म सोझो देखेर तपाईँले मलाई हेपे होइन? अब के गर्न सक्छु आफै अनुमान लगाउनु। आइन्दादेखि म बाहेक जुनाको बिहे अरूसँग गर्न लागेको थाहा पाएँ भने सबैभन्दा पहिला तपाईँको गर्दन छिनालेर जेल जान्छु, बुझ्नुभयो?
थर्कायो त नराम्रो उसकै घरमा गएर उसलाई नै थर्काउनु हुने।
हामीलाई त थाहा पनि थिएन तिमीहरू छुट्टिएको। अब त्यसैलाई आधार बनाएर बस्न लागेको घर नबिगार।
यत्तिकै त बस्न मिल्दैन, पहिला मिलापत्र गर्नुपर्छ। कानुनी रूपमा लोग्ने स्वास्नी नभई सँगै बस्दा भोलि अप्ठ्यारो पर्छ।
के को अप्ठ्यारो हो? अब मनबाटै सँगै हुने भएपछि त्यस्ता जावा छोडपत्र गरेको भरमा केही नापिन्न। कागजले होइन क्या सम्बन्ध बलियो हुने, मनले हो।
गरे भइगयो नि त, के के गर्न पर्ने हो?
म तपाईँहरू सबैलाई बिन्ती गर्छु, अब मलाई कर नगर्नु। मैले छुट्टिने भनेर पाइला अगाडि बढाइसकेँ, मलाई फेरि फर्की नभन्नु। बसन्त एक्लै भएको भए म फर्किन्थेँ होला। उहाँ एक्लै हुनुहुन्न, उहाँको जीवनमा केसरी छिन्।
अनि तिम्रो जीवनमा चाहिँ को छ? तिमी पनि त एक्लै छौ।
म एक्लै बाँच्न सक्छु। यहाँ आमाहरू केसरीलाई भित्र्याउन ठिक्क पर्नु भएको थियो, बसन्त पनि तयार हुनुहुन्थ्यो, त्यही भएर हतारमा डिभोर्स गरेका हो। म आफै उहाँहरू एक भएको हेर्न चाहन्छु।
तिमीले चाहेर हुन्छ? बुद्धि छैन तिम्रो? उनीहरूले बिहे गरे भने उनीहरू नै लोग्ने स्वास्नी हुन्छन्, कानुनले तिमीलाई चिन्दैन। यदि बसन्त र केसरीको बिहे गर्ने तिम्रो इच्छा हो भने पहिला मिलापत्र गरेर तिमीहरू लोग्ने स्वास्नी हौ भनेर कायम गर्नुपर्छ। अनि जे जे इच्छा लाग्छ गरे हुन्छ, नत्र यो हालतमा कसैको पनि बिहे हुँदैन।
मलाई मिलापत्र गर्न कुनै आपत्ति छैन। मैले त डिभोर्स गर्न पनि चाहेको थिइनँ। त्यही डिभोर्स गरेकै कारण केसरीसँग बिहे गर्छु भनेको हुँ।
के बिग्रियो त बिहे गर्छु भनेर? तिमीहरू तिनैजना मिलेर बस न। एक अर्कासँग प्रेम भएपछि किन छुट्टिन पर्यो?
फेरि तिमी त्यही कुरा नगर न। पहिले यिनीहरू मिलुन्, त्यसपछि के गर्छन् यिनीहरू आफै गर्छन्। के छ बुहारी तिम्रो विचार? स्पष्ट भन।
अब यो विषयमा किन विचार जान्न पर्यो? यिनीहरू दुईजना एकअर्कालाई कति माया गर्छन् भन्ने कुरो देखिहाल्नुभयो। मिलापत्र गर्ने भनेपछि गर्ने गर्ने, अरू कुरा गर्दै नगर्नु।
त्यसो भए कुरालाई धेरै नलम्ब्याऊ, भोलि नै गएर मिलापत्र गरेर आऊ। जाउँ हामी, यिनीहरूलाई एकछिन सँगै छोडिदिउँ।
सम्झना, ओइ सम्झना, मलाई त्यो सिर्जनी कहाँ लिएर हिँड त।
किन जानु अब त्यसकोमा?
त्यसले मेरो मुखमा अपमानको कालो मोसो दलेर गएकी हो। म त्योसँग बदला लिएरै छाड्छु।
गतिलोसँग उभिन सकेको छैन, बदला लिनुपर्ने। उल्टी तिमीसँग चाहिँ बदला लिन्छन्। हिजो बसन्तले थर्काएको बिर्स्यौ?
त्यही भएर त्योसँग पनि म को हुँ भनेर चिनाउन जानु छ। छिटो ल्याइन् मलाई।
तिमीलाई लिएर होइन, यसरी नै हल्लिएर बस्ने हो भने अब म तिमीलाई छोडेर जाने दिन धेरै टाढा छैन, बुझ्यौ?
धम्की दिँदो रहेछ, छोडेर गइन्छ, म अर्को लिएर आउँछु। सिर्जनी तँभन्दा राम्री छ, म त्यसलाई लिएर आउँछु। कुरो बुझिस्?
केसरी, ए केसरी, केसरी,
भाउजू, किन बोलाउनु भएको?
खै तिम्रो भाइ यहाँ आएको छैन?
भर्खरै सेउला लिन गएको छ। के भएर? केही नराम्रो काम गरेर?
नराम्रो रे, गुन्डा रहेछ तिम्रो भाइ, धन्नले मान्छे मारेन। एकचोटि राम्रोसँग सम्झाउ त्यसलाई, होइन भने म ज्यान मार्न आएको भनेर पुलिसमा उजुरी गर्छु।
अहिले त सुध्रिसकेको थियो, त्यस्तो काम त गर्नु नपर्ने।
मेरो घरमा जुनाको हात माग्न पाहुना आएका थिए, पाहुनाहरूकै अगाडि हातमा खुर्पा लिएर सबैलाई गिर्दिन्छु भनेर धम्की दिँदै थियो। त्यस्तो बौला रहेछ तिम्रो भाइ। अब त म ज्यान जाला, जुनाको अगाडि त्यसको छाया पनि पर्न दिन्न। त्यो लफङ्गासँग भन्दा त सन्तोषसँग बिहे गराइदिन्छु बरु जुनाको, कमसेकम त्यसले दुई छाक पेटभरि खुवाएर पाल्न त सक्छ।
तपाईँ पिर नगर्नु, म सम्झाउँछु त्यसलाई।
सम्झाउ, नत्र गुन्डागर्दी गर्ने हो भने भाडाका मान्छे लगाएर त्यसको हात खुट्टा भाँचिदिन सक्छु म।
हामी एकछिन बाहिर डुलेर आउँछौँ।
सुन त, त्यो सन्तोष आज यता आएकै छैन। घाँस काट्न गएको होला। बर्खाको बेला छ, जङ्गलमा चिप्लो होला, कतै लड्यो कि गोठतिर आयो कि नै, बुझेर पनि आऊ है।
हस्, जा मेडा।
के निर्णय गरे त अब? के निर्णय गर्यौ त अब? दुईजना सँगै बस्ने निर्णय गर्यो या छुट्टिने निर्णय गर्यो? के हो यिनीहरूको गन्जा गोली, उसले उसलाई उसले उसलाई, त्यसले त्यसलाई, यसले यसलाई, उसले उसलाई घोच्यो भने जस्तो।
यस्तो राम्रो जोडी छ, कसको आँखा लाएर धन्न घरबार बिग्रेको। अब त त्यस्तो नहोला क्यार।
किन
आफ्नै बुद्धि बिग्रेपछि जे पनि हुन्छ, भन्न सकिन्न।
अब यो सबै तपाईँहरू दुईजनाको हातमा छ, उनीहरू त मिलिसके।
मिल्छन् अब, तँ चिन्ता नगर। उता सम्झीसँग चाहिँ यो कुरा नपुगोस् नि।
केही कुरा नपुगेर त अहिलेसम्म शान्त छ। उनले थाहा पाएको भए बवन्डर मचाउँथे।
साँच्ची मेरो त ढोकभेट पनि भएको छैन। मेरो माइती नजिकको भए पनि पछि बस्ने सर यता आएका रहेछन्, मैले त चिनेको पनि छैन। अब सम्बन्ध नै भइसकेपछि ढोकभेट गर्न ढिला गर्नु हुँदैन।
हो, यस्तो कुरा गर्नु न। पहिला म पुण्य दाईसँग गएर कुरा गर्छु, अनि गरौँला ढोकभेट।
पहिला यिनीहरूको के हो काम सकुन् अनि कुरा गर्नु।
हस्, म अब जान्छु।
हाम्रो घर झगडामा दुःख पाएँ भनेर नरिसा है।
अघि त रिस उठेको थियो, अब त भान्जा भान्जी पनि मिले, मेरो पनि रिस मरिसक्यो। लाग्छु भिनाजु अब, दिदी लाग्छु।
के हो सन्तोष, किन रोको?
घाँस काट्न जाँदा चोट लाग्यो हो?
लडिस कतै?
दाइ,
नो गोठालो भनिन्न।
म गरिबको घरमा जन्मिएँ, यसमा मेरो के गल्ती? यदि धनीको घरमा जन्मिएको भए म यहाँ गोठमा काम गर्न पर्दैन थियो होला है।
कस्तो कुरा गरेको? कसैले के भन्यो तँलाई?
मसँग आज प्रशस्त पैसा भएको भए आफूलाई मन लागेको लाउन पाउँथे, मन लागेको खान पाउँथे, अनि मन परेको मान्छेसँग जीवन बिताउन पाउँथे। अब म पनि पैसा कमाउँछु दाइ, विदेश जान्छु। के कति खर्च लाग्छ हालिदिनुहुन्छ?
तँलाई कसैले गाँजा खुवायो क्या हो? अचम्म अचम्मको कुरा गर्छस्। के भयो सिधा सिधा भन्न।
आफ्नो देशमा काम गरेर खाँदा इज्जत नहुँदो रहेछ, विदेशमै कमाएर ल्याउनेको मात्र इज्जत हुँदो रहेछ। तपाईँले मलाई गलत भन्नुभएको रहेछ भाइ। यो दुनियाँमा मनभन्दा ठुलो केही हुँदैन। धन सम्पत्ति भएपछि सबै थोक किन्न सकिन्छ, तर मनको चैन, सुख, शान्ति र खुसी किन्न सकिँदैन। बरु एउटा पातलो गुन्द्रीमा आफ्नै पाखुराको सिरानी बनाएर आनन्दको निन्द्रा सुत्न पाइयो भने त्योभन्दा ठुलो सम्पत्ति केही होइन भन्नुभएको थियो। तपाईँले भनेको सम्पत्तिले आज कुनै काम गरेन। त्यो निर्मला भाउजूले मलाई हेपेर बोलिन्।
मूर्ख, त्यस्ताले भनेको भरमा चित्त दुखाउने हो त? त्यो आइमै ठिक छैन भनेर अस्ति नै तँलाई मैले भनेको होइन?
आज जुनालाई माग्न केटा आएको थियो। उसैको अगाडि गोठालो भनेर मेरो अपमान गरिन्। अब म पनि मालिक बनेर देखाउँछु दाइ।
आफ्नो पसिना बगाएर खाने सबै मालिक हुन्। तैँले मलाई निकै अप्ठ्यारोमा साथ दिएको होस्, तेरो गुण मैले बिर्सेको छैन। तँलाई आफ्नै घरमा गएर भैँसी पाल्न मन छ भने यहीँबाट लगेर बाँध, अनि व्यवहार बिस्तारै मिलाउँदै जालास्, हुँदैन?
मलाई यहाँ काम गर्न मन नलागेर त्यसो भनेको होइन, मन साह्रै दुखेर हो। म यहीँ ठिक छु।
अनि एक्लै बसेर रुने हो त? अबदेखि केही समस्या पऱ्यो भने सिधै मसँग आएर भन्न डराउनु पर्दैन, बुझिस्?
के सोच्नु भएको?
केही नै।
मैले फेरि मिलापत्र गरेर तपाईसँगै बस्ने भयो भनेर डराउनु भएको?
डर त तिमीले मलाई छोडेर जान्छु भन्दा लागेको थियो। अब सँगै बस्छु भन्दा किन डराउनु? बरु खुसी लागेको छ।
तर म यहाँ बस्न सक्दिनँ। अघि सबैको अगाडि कुरा गरेकी भए झन् कुरा लम्बिन्छ भन्ठानेर चुप बसेकी हुँ।
कति रहेछ यो जस्तो घडी आइमा त को रुन्छ नि?
महेश अङ्कल कसरी रिसाउनु भएको आज?
काम छैन।
मलाई त डर लागेर केही बोल्नै सकिनँ।
कुरा गरे हुन्छ भने हुन्छ, हुँदैन भनेदेखि निक्लिहाल्नु।
अब फेरि के भयो?
मैले केसरीसँग बाचा गरेकी छु, तपाईँहरूको बिहे गराएर जान्छु भनेर।
बाचा साचा
त्यही भएर चुपचाप बिहे गर्नु।
अनि मिलापत्र?
बुवा आमाको अगाडि मिलापत्र भयो भन्ने, तर नगर्ने। म फेरि त्यही सम्बन्धको लागि तयार छैन।
म पनि तयार छैन केसरीसँग बिहे गर्न। उसले पनि बिहे गर्दिन भनिसक्यो। अब हामी कोही कसैसँग बिहेको कुरा गर्दै नगरौँ। म पनि वाक्क भइसकेँ खालि बिहेको मात्रै कुरा सुनेर। यो धरतीमा बिहे गर्नको लागि मात्रै जन्मेको जस्तो।
त्यसो भए तपाईँ के चाहनुहुन्छ?
तिमीसँग मिलापत्र।
उसो भए म एउटै शर्तमा मात्रै मिलापत्र गर्छु।
कस्तो शर्त?
मिलापत्र गरेर हामी श्रीमान श्रीमती भए पनि तपाईँले केसरीसँग बिहे गर्नुपर्छ।
फेरि बिहेको कुरा। त्यो दिन के टिभी पनि मिलापत्र भएपछि फेरि दोहोरो बेची किन गरिराख्नु पर्यो?
हतार छैन।
मन्जुर छु, तर एउटा शर्तमा।
कस्तो शर्त?
मायालु मनले भनेको तिमी पनि मान्छे हो नि है।
भन्नु न।
जबसम्म हामी सँगै हुन्छौँ दुईटा ओछ्यान नलगाऊ। मलाई यसको जवाब अहिले चाहिन्छ। भन, छेउ मनपर्छ कि कुना?
सँगै ओछ्यान के एउटा ओछ्यानमा सुत्यो भइहाल्यो।
न छेउ न कुना, मलाई तपाईँको मनमा बस्न पाए पुग्छ।
के लाग्छ मिलापत्र भइदियो हुन्थ्यो जस्तो लाग्छ?
या छुट्टिँदै हुन्थ्यो जस्तो लाग्छ दर्शकवृन्द।